नमस्कार, स्वागत छ सबैलाई आजको यस क्लासमा। आज हामी हेर्दैछौँ ग्रेड 11 को फिजिक्सको क्वान्टिटी अफ हिटको 2.2। 2.2 भन्नुको मतलब यो क्वान्टिटी अफ हिट चाहिँ च्याप्टर 2 हो, त्यसको पनि पार्ट 2 चाहिँ हामी हेर्दैछौँ आज। सो पार्ट 1 को भिडियो हेर्न मन छ भने चाहिँ हजुरहरूले त्यो प्लेलिस्ट को मैले लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट हजुरहरूले हेर्न सक्नुहुन्छ। अहिलेसम्म मैले हिटको धेरै च्याप्टरहरू सकाइसकेँ, मेकानिक्सको त एकदमै धेरै सकाइसकेँ, लाइटको पनि अलिअलि सुरु भइरहेछ, त्यहाँबाट हजुरहरूले चाहिँ मेरो प्लेलिस्ट हेर्न सक्नुहुन्छ डिस्क्रिप्सनबाट। So let's start the class today. So फर्स्टमा आज चाहिँ हामीले एउटा लङ क्वेसन हेर्दैछौँ। खासमा चाहिँ त्यो लङ क्वेसन हो यो, determination of specific heat capacity of solid by method of mixture. तर त्योभन्दा अगाडि सानो दुईवटा बेसिक कुरा चाहिँ हामी पढिहाल्छौँ है, अनि त्यो पढिसकेपछि हामी त्यो लङ क्वेसन हेर्छौँ। सो फर्स्टमा यो दुईवटा बेसिक कुरा चाहिँ के हो भन्दा एउटा हामी पढ्छौँ हिट क्यापेसिटी, अर्को हामी पढ्छौँ वाटर इक्विभ्यालेन्ट। सो फर्स्टमा हिट क्यापेसिटी भनेको के हो त्यो हेरौँ। हिट क्यापेसिटीको अर्को नाम हो थर्मल क्यापेसिटी है त। अब हामीले योभन्दा अगाडि पढिसक्यौँ स्पेसिफिक हिट क्यापेसिटी भनेर त पढिसक्यौँ है। अब हिट क्यापेसिटी भनेर चाहिँ के रहेछ एकचोटि सर र यहाँ म पढ्छु अनि त्यसपछि म एक्सप्लेन गर्छु। It is defined as the amount of heat required to raise the temperature of a substance by 1 degree Celsius. It is denoted by C. Okay, यसको मतलब चाहिँ के हो भन्दा कुनै एउटा कुरा छ, त्यो कुरालाई 1 डिग्री सेल्सियस टेम्परेचर राइज गर्नु पर्यो भने त्यसलाई कति एनर्जी चाहिन्छ त, त्यही हो हिट क्यापेसिटी। तर पहिलाको स्पेसिफिक हिट क्यापेसिटीमा चाहिँ के फरक थियो त भन्दा पहिला चाहिँ हामीले के गर्थ्यौँ, 1 केजी मास पनि लिन्थ्यौँ, युनिट मास पनि लिन्थ्यौँ, तर यसमा चाहिँ युनिट मास छैन। त्यो कुरा हामीले ध्यान दिनुपर्छ। हिट क्यापेसिटीमा चाहिँ के मात्रै गरे पुग्छ, 1 डिग्री सेल्सियस बढाए मात्रै पुग्छ, युनिट मास लिइराख्नु पर्दैन। त्यसैले गर्दाखेरि अब यो कुरा हामी बुझ्यौँ, it is defined as the amount of heat required to raise the temperature of a substance by 1 degree Celsius भनेर बुझ्यौँ। अब त्यसो भए यसको फर्मुला पनि निकालौँ। सो हामीलाई एउटा फर्मुला थाहा छ, Q is equal to MS dt। अब अहिले हामीले के गर्छौँ, डिटीको ठाउँमा 1 मात्र राख्छौँ, एमको ठाउँमा केही पनि राख्दैनौँ, किनभने एम हाम्रो 1 हुनु पर्दैन। त्यसैले डिटीको ठाउँमा हामीले 1 राख्यौँ, राखिसकेपछि Q is equal to MS भयो। र यतिखेरको क्यू भनेको के हो, हिट क्यापेसिटी हो। त्यसो भए क्यूको ठाउँमा हामीले हिट क्यापेसिटी लेख्न मिल्छ। हिट क्यापेसिटी भनेको सी हो, त्यसैले C is equal to MS। यो चाहिँ हाम्रो हिट क्यापेसिटीको फर्मुला हो, यो धेरै ठाउँमा युज हुन्छ, यसलाई चाहिँ हामीले याद गर्नुपर्छ है। अब यसको यो पनि डिपेन्ड हुन्छ नेचर अफ सब्सटेन्समै, पहिलाको स्पेसिफिक हिट क्यापेसिटीमै क्यापेसिटी जस्तै, तर अब चाहिँ यो मासमा पनि डिपेन्ड हुन्छ। मास धेरै भयो भने यो धेरै हुन्छ, मास थोरै भयो भने यो थोरै हुन्छ है। हिट क्यापेसिटी चाहिँ मासमा पनि फरक पर्छ, मास र स्पेसिफिक हिट क्यापेसिटी दुईटामा फरक भर पर्छ है। अनि यसको युनिट चाहिँ के हुन्छ त भन्दा जुल पर केल्भिन हुन्छ या क्यालोरी पर डिग्री सेल्सियस हुन्छ। यसमा चाहिँ त्यो मास कट हुन्छ, त्यसैले यहाँ केजी आउँदैन। पहिला पहिला जुल पर केजी केल्भिन हुन्थ्यो भने अहिले चाहिँ यो मासले मल्टिप्लाई भएर त्यो केजीहरू कट हुन्छ क्या यहाँ है। त्यसैले गर्दाखेरि यसको युनिट जुल पर केल्भिन या त एसआई युनिटमा हेर्छौँ भने क्यालोरी पर डिग्री सेल्सियस हो। अनि त्यसपछि डाइमेन्सनल फर्मुला यसको कुरा गर्छौँ भने स्पेसिफिक हिट क्यापेसिटीको डाइमेन्सनल फर्मुलामा मास थपिदियो भने चाहिँ हाम्रो त्यो बन्छ। ओके, अब हामीले हेर्छौँ वाटर इक्विभ्यालेन्ट। सो वाटर इक्विभ्यालेन्टको पहिला म डेफिनेसन सर पढ्छु, यो चाहिँ बुझ्न अलिकति गाह्रो छ है, विद्यार्थीहरूले अलिकति गाह्रो मान्छन्। So water equivalent of a substance is defined as the mass of water which gains or losses equal amount of heat as gained or lost by the substance for the same rise or fall in temperature. अब यो डेफिनेसनलाई यत्तिकै बुझ्न खोज्यो भने धेरै गाह्रो हुन्छ, त्यसैले म एउटा इक्जाम्पलबाट सुरु गर्छु है त। जस्तै एउटा हामीसँग फलाम छ अरे है, त्यो फलाम चाहिँ मसँग सपोज 1 केजीको छ अरे, 1 किलोको फलाम छ अरे है। त्यो 1 किलोको फलामलाई चाहिँ मैले सपोज 200 जुल चाहिँ हिट एनर्जी दिएँ अरे है। अनि त्यसपछि यो चाहिँ 10 डिग्री सेल्सियसले राइज भयो अरे टेम्परेचर है। अब मैले के गरेँ भन्दा मलाई वाटर चाहियो, मलाई पानी चाहियो है, त्यो पानीलाई पनि म 200 जुल नै दिन्छु, अनि त्यो पानीको पनि 10 डिग्री सेल्सियस नै बढोस् टेम्परेचर चाहिँ। तर अब कति ग्राम वाटर राख्यो भने चाहिँ हुन्छ त, वाटरको मास कति त हो, त्यो मासलाई चाहिँ भन्छ वाटर इक्विभ्यालेन्ट के, बुझ्ने हो भने चाहिँ है। जस्तै कुनै एउटा 1 किलोको फलाम छ, त्यसको सट्टामा कति पानी हाल्यो भने चाहिँ त्यो फलाम जस्तै एक्ट गर्छ त, हो त्यो भनेको चाहिँ वाटर इक्विभ्यालेन्ट हो के। अब त्यो हामीले डेफिनेसनमा हेरौँ यो अनुसार है त। सो त्यसको लागि म यता यो मेटिदिन्छु पहिला है, यो चाहिने चाहिने कुराहरू चाहिँ फेरि राख्नुपर्छ यहाँ। ओके, सो अब डेफिनेसन हेरौँ है त, एउटा चाहिँ यो पनि मेटिदिउँ। ओके, अब डेफिनेसन हेरौँ। वाटर इक्विभ्यालेन्ट भनेको चाहिँ मास अफ वाटर हो, हामीले पनि मासकै कुरा गरिरहेका थियौँ, मास अफ वाटर हो, which gains or losses equal amount of heat। यहाँ जति हिट छ यहाँ पनि त्यति नै हिट आएको छ है, यो कुरा त्यसले क्लियर गरिदियो। As gained or loss by the substance भनेको मतलब यो र यो बराबर हुनु पर्यो भनेको यो सब्सटेन्सको जति छ यसको पनि त्यति नै हुनु पर्यो।
Has gained or loss by the substance को पनि कुरा भयो। For the same rise or fall in temperature. Temperature यहाँ पनि 10 भएको छ भने यहाँ पनि 10 हामीलाई चाहिएको थियो अघि हो। त्यसैले यो एक्जाम्पलले चाहिँ हाम्रो यो डेफिनेसनलाई बुझ्न चाहिँ एकदमै सजिलो पारिदिन्छ क्या। यत्तिकै यो डेफिनेसन बुझ्यो भने चाहिँ धेरै गाह्रो हुन्छ, यसरी बुझ्यो भने सजिलो हुन्छ। अब यहाँ यसले हामीलाई अलिकति प्रुफ पनि, यसको फर्मुला पनि दिन्छ। सो फर्स्टमा सपोज कुनै एउटा मास एम छ अरे, जसको स्पेसिफिक हिट चाहिँ एस छ अरे, अनि थिटा 1 र थिटा 2 चाहिँ इनिसियल र फाइनल टेम्परेचर हो भने हाम्रो हिट इक्वेसनले भन्छ Q is equal to MS dt भनेर भन्छ है। डिटी भनेको थीटा 2 माइनस थीटा 1। अब त्यसमा डब्लु भनेको वाटर इक्विभ्यालेन्ट हो भने त डब्लु भनेको त मास हो, त्यसैले मास हो भने यो मासको ठाउँमा हामीले यहाँ डब्लु हाल्नु पाउँछ। अनि स्पेसिफिक हिट पनि अब हामीले वाटरकै हाल्नु पऱ्यो, वाटरको स्पेसिफिक हिट 1 हुन्छ। त्यसैले गर्दा यसको भ्यालु डब्लु इन्टु 1 इन्टु यो भयो, जसको भ्यालु डब्लु इन्टु यो भयो। अब यो दुइटालाई कम्पेयर गरौँ त ल, क्यू र क्यू सेम छ है, यो र यो पनि सेम छ भने यो र यो पनि सेम हुनुपर्छ क्या, यो दुइटा पनि सेम हुनुपर्छ। त्यसैले W is equal to MS लेख्न पाउँछ। अब त्यो लेखिसकेपछि W is equal to MS लेख्यो, तर एमएस भनेको त अघि नैको हाम्रो C को फर्मुला हो नि त, त्यसैले यसको ठाउँमा सी लेख्न पाउँछ। त्यसैले W is equal to C हुन्छ। भन्नुको मतलब वाटर इक्विभ्यालेन्ट र हिट क्यापासिटी न्युमेरिकल्ली चाहिँ एउटै हुन्छ, त्यसको मतलब चाहिँ एउटै होइन, तर न्युमेरिकल्ली चाहिँ त्यसको भ्यालु के हुँदो रहेछ, एउटै हुँदो रहेछ। जस्तै एक्जाम्पल कसैको वाटर इक्विभ्यालेन्ट 30 ग्राम छ भन्नुको मतलब त्यसको हिट क्यापासिटी कति हुँदो रहेछ, 30 क्यालोरी पर डिग्री सेल्सियस हुँदो रहेछ क्या। त्यो चाहिँ एउटै हुँदो रहेछ त्यसको भ्यालु है। त्यो हामीले बुझ्यौँ यो फर्मुलाबाट। अब त्यसपछि हाम्रो एउटा लङ क्वेसन आयो यहाँ। सो त्यो लङ क्वेसन इम्पोर्टेन्ट नै छ एक्जामको लागि। सो यो क्वेसनले चाहिँ के भन्छ भन्दा determination of specific capacity of solid by method of mixture. So हामीलाई सोलिडको स्पेसिफिक हिट क्यापासिटी निकाल्नु छ मेथड अफ मिक्सचरबाट है त। पहिला अब यसको यो एरेन्जमेन्टको बारेमा हामी हेर्छौँ र हजुरहरूले एक्जाममा यही ल्याङ्ग्वेज लेख्दा पनि हुन्छ है, मजासँग मार्क्स आउँछ। यो डायग्राम चाहिँ मेरोभन्दा अलिकति राम्रो बनाउनु, मेरो डायग्राम चाहिँ अलिकति फोहोर छ है, यो स्केलहरूले बनाउँदाखेरि राम्रो हुन्छ, मैले चाहिँ स्केल युज गरेको छैन यसमा। सो फर्स्टमा in the experimental arrangement it consist of a calorimeter with stirrer and thermometer fitted in it to note the temperature. So यतिसम्म चाहिँ हाम्रो यो यसको बारेमा कुरा गर्छ, क्यालोरीमिटरको बारेमा कुरा गर्छ। हामीसँग एउटा क्यालोरीमिटर छ, थर्मोमिटर छ, जसमा स्टाइरर हालेको हुन्छ, बाहिरबाट कटन ज्याकेट लगाएको हुन्छ अनि भित्र चाहिँ पानी हालेको हुन्छ है। सो यहाँसम्म भयो। Solid which specific capacity has to be determined taken in the powder form. अब त्यो जुन सोलिड छ हामीलाई जसको निकाल्नु छ स्पेसिफिक हिट, त्यसलाई चाहिँ हामीले यहाँ राख्छौँ यसरी पाउडर फर्ममा। यो सोलिड चाहिँ फेरि पाउडर फर्ममा हुनुपर्छ है। अनि यसलाई चाहिँ हामीले हार्ड ग्लास टेस्ट ट्युबमा राख्छौँ। हार्ड ग्लास टेस्ट ट्युब भनेको हामीले यो ल्याबहरूमा देखिरहेकै हुन्छौँ है। अनि यसलाई चाहिँ हामीले एउटा हिप्सोमिटर भन्ने एउटा इन्स्ट्रुमेन्टले हिट गर्छौँ। हिप्सोमिटर भनेको चाहिँ यस्तो कुरा हो जसले सोलिडलाई तताउँदाखेरि सबै ठाउँबाट बराबर रूपमा तताउँछ क्या। जस्तै हामीले कराईमा कुनै कुरा ततायौँ भने, कराईमा जस्तै आलु फ्राई गर्दैछौँ भने ठुलो ग्यास पार्यो भने के हुन्छ, तलको आलु चाहिँ पुरै डढ्छ, माथिको पाक्दैन नि। मतलब सोलिड हतपत तताउँदाखेरि युनिफर्मली तातिँदैन, त्यसैले गर्दाखेरि हिप्सोमिटर राख्यो भने चाहिँ युनिफर्मली तातिन्छ है। त्यसको लागि चाहिँ हामीले हिप्सोमिटर राखेको हो। अब त्यसो भए हामीले एक्सपेरिमेन्टल एरेन्जमेन्टहरू बुझ्यौँ है। सो यो पनि डायग्राम बुझ्यौँ, यो पनि डायग्राम बुझ्यौँ। अब कसरी गर्ने त, सो let's see. अब हामीले यहाँ के गर्छौँ भन्दा यो क्यालोरीमिटर जुन अघि नैको थियो त्यसमा हामीले पानी हाल्छौँ मजासँग, यो हाम्रो रुल नै हो, 2/3 हामीले पानी हाल्छौँ अनि एकछिनलाई हामीले त्यो छोडिदिन्छौँ। हजुरहरूले यसको एक्सपेरिमेन्ट गर्दाखेरि साइन्स ल्याबमा गर्नु पनि हुन्छ होला। त्यो राखिसकेपछि एकछिन हामीले छोडिदिन्छौँ, किनभने त्यसको टेम्परेचर एउटै हुनुपर्छ क्या। त्यो क्यालोरीमिटर र पानीको टेम्परेचर एउटै हुनुको लागि हामीले एकछिन छोडिदिन्छौँ है, त्यो थर्मल इक्विलिब्रियममा जान्छ। अनि त्यसपछि त्यसको इनिसियल टेम्परेचर हामीले रेकर्ड गर्छौँ, त्यो रेकर्ड गर्छौँ। अब गरिसकेपछि हामीले के गर्छौँ भन्दा क्यालोरीमिटरमा चाहिँ हाम्रो एउटा सानो प्वाल हुन्छ क्या है, त्यो प्वालबाट सर हामीले यो चाहिँ यो सोलिड पाउडरलाई सर छिराइदिन्छौँ। छिराइदिइसकेपछि अब यो मिक्स हुन्छ, मिक्स भइसकेपछि यो तातो हुन्छ, यो भाग चिसो हुन्छ। त्यसपछि के गर्छौँ हामीले त्यसको फाइनल टेम्परेचर चाहिँ हामीले निकाल्छौँ। फाइनल टेम्परेचर निकालिसकेपछि अब हामीले यहाँ लेख्छौँ के भने के हो भनेर सर त्यसको फुल फर्म लेखिदिन्छौँ। जस्तै M1 भनेको हामीले mass of calorimeter and stirrer मान्यौँ, M2 भनेको मास अफ वाटर मान्यौँ, M3 भनेको मास अफ सोलिड मान्यौँ, थीटा 1 भनेको temperature of water calorimeter and stirrer मान्यौँ, जुन त्यो सुरुमा थियो नि त्यो वाटर क्यालोरीमिटर स्टाइरर राखिसकेपछिको त्यो चाहिँ हो। अनि थीटा 2 भनेको टेम्परेचर अफ सोलिड मान्यौँ। अनि दुईटालाई मिसाइसकेपछि त्यसको जुन फाइनल टेम्परेचर आउँछ त्यसलाई थीटा 3 भनेर मान्यौँ। त्यसपछि एस भनेको specific heat capacity of calorimeter and stirrer मान्यौँ, दुईटा सेम मेटेरियलले बनेको हुन्छ।
त्यसपछि एस ड्यास भनेको चाहिँ स्पेसिफिक हिट अफ सोलिड भनेर हामीले मान्यौँ। अनि एसडब्लु भनेको चाहिँ स्पेसिफिक हिट अफ वाटर भनेर हामीले मान्यौँ। अब त्यो मानिसकेपछि हामीले एउटा काम गर्छौँ, त्यो के हो भन्दा अब यहाँ बुझौँ है। त्यो एउटा सोलिड भन्ने कुरा छ, एउटा वाटर भन्ने कुरा छ, एउटा क्यालोरिमिटर भन्ने कुरा छ। यसमा यो सोलिड चाहिँ तातो थियो, त्यसैले यसले चाहिँ हिट लुज गर्छ। अनि यो वाटर र क्यालोरिमिटर यो दुईटा कुराले चाहिँ हिट गेन गर्छ। अब त्यो कति कति हुन्छ त्यसको हामी भ्यालु हेर्छौँ है त। फर्स्टमा heat gain by calorimeter and stirrer। अब हिटको त हामीलाई फर्मुला थाहा छ एमएसडिटी। सो क्यालोरिमिटरको मास M1 थियो, त्यसको स्पेसिफिक हिट क्यापेसिटी एस थियो, अनि त्यसपछि त्यसको टेम्परेचर डिफ्रेन्स। अब टेम्परेचर डिफ्रेन्स निकाल्न चाहिँ अलिकति यहाँ हामीले ध्यान दिनुपर्छ। जस्तै क्यालोरिमिटर र स्टाइरर पहिला चिसो थियो कि तातो थियो? चिसो थियो। चिसो थियो भने त्यसको टेम्परेचरलाई चाहिँ पछाडि लेख्नुपर्छ, अनि जुन चाहिँ तातो हुन्छ नि यो फाइनल टेम्परेचर त्यसलाई चाहिँ अगाडि लेख्नुपर्छ है। आफू चिसो छ भने आफू पछाडि बस्नुपर्छ, तातो छ भने मात्र अगाडि आउनु पाउँछ यो माइनस गर्ने बेलामा है। सो यो कुरा हामीले बुझ्यौँ। अब त्यसै गरी हिट गेन बाई वाटर, वाटरको मास M2 थियो, वाटरको स्पेसिफिक हिट एसडब्लु थियो। अब वाटर पनि चिसो थियो पहिला, त्यसैले त्यसको टेम्परेचर अगाडि आउँदैन, त्यसको टेम्परेचर पछाडि आउँछ, माइनस गर्दा फाइनल टेम्परेचर चाहिँ अगाडि आउँछ। अब सोलिडको पनि सेम त्यसै गरी फर्मुला एमएसडिटी लेख्छौँ। सोलिडको मास M3 थियो, सोलिडको स्पेसिफिक हिट एस ड्यास थियो। अब सोलिडको चाहिँ टेम्परेचर के छ? सोलिड पहिला तातो थियो, त्यसैले त्यसको टेम्परेचर चाहिँ पहिला आउँछ, त्यसैले थीटा 2 माइनस थीटा 3 है। यो चाहिँ कुरा ध्यान दिनुपर्छ। तातो छ भने चाहिँ आफ्नो टेम्परेचर पहिला आउँछ अनि फाइनल पछाडि आउँछ। चिसो थियो भने चाहिँ आफ्नो टेम्परेचर पछाडि, चिसोहरू चाहिँ पछाडि बस्नुपर्छ, तातोहरू चाहिँ अगाडि बस्नुपर्छ यो प्लस माइनस गर्दाखेरि है। सो त्यसो भयो। अब हाम्रो प्रिन्सिपल अफ क्यालोरिमेट्रीले के भन्छ त भन्दा heat loss equal to heat gain हुन्छ, त्यो हामीलाई थाहा छ। अब हिट लस हामीले माथिबाट यसले यो भनेको हिट लस हो, अनि यो दुईटा भनेको चाहिँ हिट गेन हो। त्यसैले यो माथिको कुरा यता आयो, यो दुईटा एड गरेर चाहिँ यता तल आयो। अनि यसपछि हामीले यसलाई सिम्प्लिफाई गऱ्यौँ, मतलब यो यसबाट कमन लिँदो हामीले यो थीटा 3 माइनस थीटा 1 चाहिँ यहाँ कमन छ, कमन यहाँ बस्यो, अनि यो कुरा यता आयो, यो कुरा यता आयो है। त्यसरी हामीले कमन लियो। अनि यो जुन एस ड्यास छ त्यसको भ्यालु निकाल्नु पर्ने, त्यसैले अरू दुईटालाई हामीले यहाँ तल लगिदियौँ, M3 पनि यता गयो, यो पनि यता गयो। अब हामीसँग यो सबै भ्यालुहरू पहिल्यै हामीले क्यालकुलेट गरे हुन्छ एक्सपेरिमेन्ट गर्दाखेरि, त्यहाँ हजुरहरूले साइन्स ल्याबमा पनि गर्नुहुन्छ, यो सबै क्यालकुलेट गरे हुन्छ। गरिसकेपछि हाम्रो चाहिँ स्पेसिफिक हिट अफ सोलिड हाम्रो यसले दिन्छ, यो फर्मुलाबाट यो कुराबाट यसले दिन्छ। अनि एसडब्ल्यू यो स्पेसिफिक हिट अफ वाटर चाहिँ हामीले 1 राख्न सक्छौँ है, या त जुलमा गरेको छ भने चाहिँ 4200 राख्न सक्छौँ, अनि त्यहाँबाट चाहिँ हामीले यसलाई सल्भ गर्न सक्छौँ। सो आजको लागि क्लास यति नै भएछ। हस् त, धन्यवाद, नमस्ते। अनि अर्को एउटा कुरा भन्न बिर्सेँ, यो नोट हजुरहरूलाई चाहिन्छ भने यसको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा राखेको छु, त्यो मेरो वेबसाइटबाट गएर डाउनलोड गर्न सक्नुहुन्छ, त्यसको लिङ्क चाहिँ तल मैले हालिदिएको छु है। हस्, धन्यवाद, नमस्ते।